मंसिर 14 गते हुने उपनिर्वाचनको मिति नजिकिएसंगै राजनीतिक दलहरु उम्मेद्वार खोज्न व्यस्त भएका छन्। कार्तिक 21 देखि चुनावको लागि उम्मेद्वारको मनोनयन कार्यक्रम हुने भएकाले दलहरू आन्तरिक तयारीमा जुटेका हुन्, जसको लागि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले कार्तिक 10 गतेसम्म सम्भावित 3-3 जनाको नाम केन्द्रमा सिफारिस गर्न निर्देशन दिइसकेको छ। सोही अनुसार नेकपाका कमिटीहरू उम्मेद्वार चयनमा व्यस्त बनेका छन्।
पार्टीको काममा निरन्तर लागिरहनु भएको पार्टीका चाहिँ अब सिनियर नेताहरू, त्यसको साथसाथै हामी पार्टी केन्द्रको चाहिँ सुझाव र रविन्द्र अधिकारीले जुन त्यहाँ हाम्रो एउटा पार्टीको साखलाई एक खालको उच्चो पार्नु भएको चाहिँ थियो, हामी त्यो भावनाको पनि उच्च कदर गरेर हामी त्यो साखलाई अझै एक खालको निरन्तरता मात्रै होइन, त्यसमा चाहिँ नवीनता थप्ने र त्यसलाई स्थापित गर्ने काममा हाम्रो कास्कीको चाहिँ पार्टी कमिटी, स्वयं म पार्टीको जिल्ला अध्यक्षको हैसियतले हामी त्यो काममा चाहिँ लाग्ने म यहाँलाई बताउन चाहन्छु।
त्यस्तै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले पनि उम्मेद्वार चयन प्रक्रिया थालेको छ। तर कांग्रेसमा भने छुट्टा छुट्टै समूहको नाममा चर्चा हुन थालेको छ, जसको कारण कांग्रेस उपयुक्त र चुनाव जित्न सक्ने उम्मेद्वारको खोजीमा छ।
निर्वाचन गर्ने बेलासम्मको कल्पना गर्नु कुन ठाउँसम्म पुग्छ भनेर। बाँकी रहेको अधिकार कोसँग छ? नागरिकसँग छ। नागरिकसँग भएको अधिकारलाई सरकार संसदभित्र भएको आफ्नो बहुमतको प्रयोग गरेर कानुन बनाएर, एकपछि अर्को कानुन बनाएर यसलाई उसले रोक्दैछ। म तपाईहरुलाई आग्रह गर्छु, यो बेलामा यो करिब करिब आन्दोलनको अवस्था जस्तो, सङ्घर्षको अवस्था जस्तो, त्यो मनोविज्ञानका साथमा तपाईँहरू जुन क्षेत्रमा अहिले काम गरिराख्नु भएको छ।
मंसिर 14 गते संघीय संसदको एकमात्र पदमा कास्की क्षेत्र नम्बर 2 मा चुनाव हुनेछ। तत्कालीन नेकपा एमालेबाट निर्वाचित सांसद रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि पद रिक्त छ। त्यस्तै भक्तपुर क्षेत्र नम्बर 1 क बाट निर्वाचित प्रदेश सांसद हरिशरण लामिछानेको निधनपछि पद रिक्त छ। बागलुङ 2 खबाट गण्डकी प्रदेश सांसद भएका टेकबहादुर घरती, दाङ 3 खबाट निर्वाचित उत्तर कुमार ओलीको मृत्युका कारण उक्त पदहरूमा पनि उपनिर्वाचन हुनेछ। स्थानीय तहहरूमा सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख तारा सुब्बाको निधन भएपछि सो नगरपालिका प्रमुखविहीन छ भने 3वटा गाउँपालिकाको अध्यक्षको पदपूर्ति पनि उपचुनावबाटै गर्नुपर्नेछ। यी बाहेक विभिन्न 37 जिल्लाका 42वटा वडा अध्यक्षका लागि पनि उपनिर्वाचन हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।